होइन, यो भोटाङ्गेले घर पनि कहाँ बनाएको छ हौ? अब त बुढो पनि भएछ, यो उकालोहरू चढ्नु पनि साह्रो पर्नु थालेछ। यो भोटाङ्गेको घर त यही होइन? भोटाङ्गे, ए भोटाङ्गे, होइन घर त यही जस्तो लागेको थियो। होइन, यो भोटाङ्गेको घर त यही जस्तो लागेको थियो, कहाँ गएछ यो भोटाङ्गे?
को आयो बिहान बिहानै राक्षस जस्तो कराउँदै? ए रामै पो रहेछ त। अन्त कताबाट आएछ?
अरे भोटाङ्गे साथी ठिकै छ?
एकदम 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 एकदम। अन्त बस बस आइज बस, बहुत साल बाद देखेको, बस बस बस। ए बुढो भयो अब त।
हो नि साथी, बुढो भएछ।
अन्त कताबाट आइस् त?
आम्मा, म तल गाउँमा आफ्नै पर्ने मान्छे खसेको थियो, मरो परेको थियो, यसो त्यहाँ निस्किँदा तँ भएको पनि निस्क्यौँ भनेर आएको नि।
अँ
अब त साथी बुढो भइएछ। पहिला हामी यही तँहरूको आँगनमा कति खेल्थ्यौँ, अहिले एकछिन सिँढी चढेको छाती फुट्ला जस्तो भयो।
बोल्छ नि अब त, बुढो पनि भयो नि त हामी। अन्त त्यो सबै कुरो छोड्नु, जिन्दगी के चलिरहेछ? राम्रै छ?
जिन्दगी चलिरहेछ। अनि तैँले त अहिलेसम्म चरा मार्नु छोडेको छैनस् क्या?
चरा मार्नु होइन हौ, यो यतातिर कुकुरहरू त्यो कुखुराहरू खानु आउँछ कि यसो हिर्काउनु लाग्यो। यो
अनि भाउजू कस्तो हुनुहुन्छ?
भाउजूको कुरा गर्छ अब फेरि सम्झाइदियो। भाउजू खसेको 5 वर्ष भयो, म एक्लै छु, नानी र म मात्रै छु, छोरा र म मात्रै।
के भन्छस् हौ? भाउजू बिमारी हुनुहुन्थ्यो क्या?
अँ बिमारी बिचरा, क्यान्सर भयो, पैसा रुपियाँ पनि कहाँ छ अब, गरिब मान्छे।
साह्रै दुःख लाग्दो भएछ। अनि छोरा कस्तो छ?
त्यही त छोरालाई अब योपालि सहरै एडमिसन गरौँ कलेज भनेर सोचिरहेको छु हो। अन्त तेरो के छ हालखबर छोराहरूको?
मेरो पनि त्यही हो, छोरा मैले पनि योपालि कलेज एडमिसन गरिदिएको छु। त्यही भएको दुईवटा गोरु पनि बेचिहालेँ। त्यो सानो आप्पाले छोडेको जमिन थियो, त्यो पनि अहिले बन्धकी राखेर नानीलाई कलेज चाहिँ भर्ना गरेको छु अहिले।
के भन्नु अब दुःख छ सबलाई, मेरो पनि त्यही हो। यो कुखुरा बाख्रा गोरु गाई बेचेर नै मैले पनि गरिरहेको छु। अब आशा चाहिँ छ, हेरौँ न अब।
त्यही त मलाई पनि लाग्छ अब 3-4 वर्षपछि नानीहरूले होइन नोकरी पाएर हामीलाई सुखको दिन चाहिँ आउँछ होला।
त्यही चाहिँ आश छ र त आशा छ र त पुरा पठाएको मैले पनि। अब हेरौँ कतिको यिनीहरूले गर्छ, अब हेरौँ अब बुढोहरूको दुःख कतिको बुझ्छ, तेरो मेरो। अब आमा छैन बिचराको हो,
उनी भोटाङ्गे हाम्रो जिन्दगीमा चाहिँ सुखको दिन चाहिँ अब छोराहरूले नोकरी पाएर मात्रै आउँछ जस्तो लाग्छ।
भरोसा छ गर्छ होला।
त्यही त, यतिका वर्षसम्म हेर त हामी सानोदेखि अहिलेसम्म दुःखै दुःख।
तर एउटा कुरा कि सहरको हावाहरू चाहिँ साह्रै राम्रो त छैन, तर पनि एउटा मेरो छोराको भरोसा, एउटा मेरो छोराप्रतिको त्यो विश्वास चाहिँ मलाई लाग्छ कि अब के गर्छ होला भन्ने।
होइन, मलाई पनि लाग्छ अब यत्रो दुःख गरेर पढाइरहेको छु छोराहरूलाई होइन, केही न केही त राम्रो गर्छ होला, उनीहरूले पनि त हाम्रो दुःख बुझ्छ होला नि त।
बुझ्नु पर्दैन र, यत्रो दुःख गरिरहेको तिनीहरूले नबुझेर कसले बुझ्छ?
ल सुन्न भोटाङ्गे, म अलिकति बिजी छु हो, म तल अघि नै मोरम आएको थिएँ, बाटो पनि टाढो छ हो, फर्किन्छु।
अँ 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 अन्त पानी पनि खाँदैनस् त?
ल होइन, म पछि फेरि अब कामको दिन आउँदाखेरि निस्किन्छु नि, बरु भ्यायो भने। ल ल साथी, धेरै खुसी लाग्यो यतिका वर्षपछि भेट्यौँ है।
ए ल ल ल ल, भेट्दै गरौँ कि। ल ल ल ल ल ल।
ल म त्यसो भए निस्केँ, आफ्नो केयर गर हो, छोरालाई पनि राम्रोसँगले हेर, राम्रोसँगले पढो।
के केयर गर्नु बुढेसकालमा कसले गरिदिन्छ कि, आफै हो अब आफै गर्नु।
ल
ल ल तँ अहिले जा कि, त्यसो भने मेरो पनि छोरालाई पनि कलेजको लागि बिदाई गर्नुपर्ने छ हो, पठाउनु पर्ने छ कि। भेटौँ न फेरि, ल भेटौँ न, ल ल ल ल ल, बहुत दिनको बाद भेटौँ।
ल ल ल, म गएँ ल।
ल आरामले जा ल। यो बस्तीको काम पनि नसक्ने रहेछ हौ, के भइसक्यो म त। अविनाश लु जाँदैन अब कलेज, ढिलो भइसक्यो त, गाडीले छोड्छ त, छिटो आइज भाइ।
हजुर बाबा। हुन्छ बाबा, म निस्केँ बाबा।
खै अब यसलाई कलेज पठाउनु पर्ने टेन्सन लाग्छ हौ म त। खै एउटै छोरा हो, म बिग्रिने हो किन सङ्गतले। लु छिटो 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 गर, छिटो
आएँ बाबा, म आएँ बाबा।
छिटो गर। लु अब जुत्ता लगा भाइ, छिटो गर, गाडीले छोड्छ है तँलाई, ल छिटो गर।
हुन्छ बाबा, हुन्छ।
अब उता गएर कलेजमा राम्रोसँग पढ्ने हो हो।
हजुर बाबा।
अन्त अब बाउले दुःख गरिरहेछ थाहै होला, रात दिन दुःख गरेर मैले अलिअलि जम्मा गरेर पुँजीहरू जम्मा गरेर कलेज पढाउँदैछु।
हजुर हजुर बाबा।
सहरमा नबिग्रिने हो, सहरको लहरमा एकदमै नलाग्ने है ल।
हजुर बाबा।
बाउको इज्जत एकदमै राख्ने हो र राम्रो पढ्ने, भोलि पर्सि एकदमै राम्रो असल मान्छे बनिने र नोकरीहरू गर्ने हो।
हुन्छ बाबा।
र यो मेरो यो दुःखहरू बुझ्छस् होला नि, किन पठाएको तँलाई, त्यो सबै ध्यानमा राख्नु है ल।
हजुर बाबा। हजुर बाबा।
ल यो अलिकति बाटो खर्च कलेजमा तँलाई अलिक काम लाग्छ होला, यो पैसा राख ल।
हुन्छ बाबा। हुन्छ बाबा।
ल ल राम्रोसँग जानु ल, त्यहाँ गएर फोन गर्नु मलाई हो।
हुन्छ बाबा। बाबा हुन्छ, अब जाँदैछु बाबा।
ल ल ल ल ल ल ल ल अब
तपाईँ पनि आफ्नो उयो है उयो गर्नुहोस्, तपाईँले आफ्नो याद गर्नुहोस् ल है बाबा। म जाँदैछु, एक दिन म असल मान्छे भएर आउँछु बाबा।
के गर्नु अब?
तपाईँ केही चिन्ता नलिनुहोस् बाबा।
ल
म एक दिन असल छोरा भएर म तपाईँलाई देखाउँछु बाबा है। तपाईँ आफ्नो उयसको चाहिँ पुरा याद गर्नुहोस् है बाबा।
ल ल ल, हेर हेर, अब जाने बेला म अरू केही भन्दिनँ।
बाबा म
आमा खसेको 5 साल भएको थियो, तर पनि तँलाई मैले दुःख गरेर अब कलेज, सहरको कलेज पढाइरहेको छु।
हजुर बाबा।
तँलाई थाहै छ मेरो दुःख कस्तो छ, यहाँ घरको स्थिति। त्यो सबै ध्यानमा राखेर त्यहाँ गएर राम्रो पढ्ने हो, यताउता बथानिने कामहरू छैन है। ल, अरूभन्दा नि अब आमा त गइहाल्यो, बाउको इज्जत राख्नु।
हुन्छ बाबा,
ल, बाउको इज्जत राख्ने काम गर्नु, त्यो एकदमै राम्रो पढ्नु।
हुन्छ बाबा,
ल अहिले जा अब। ल ल ल ल ल ल ल ल ल, राम्रोसँग ल भाइ।
हुन्छ बाबा। बाबा म गएँ ल, मलाई ढिलो हुन्छ होला बाबा, म गएँ।
ल ल
हुन्छ बाबा, तपाईँ आफ्नो याद गर्नुहोस् है ल बाबा।
ल ल ल ल ल ल भाइ, ओके ओके, ल ल।
पुगेर फोन गर्छु नि बाबा। सहरको हावा कस्तो हुँदो रहेछ सहरको हावा त। अब हेर्छु, बाबाको सपना लिएर आएको छु मैले, बाबाको सपना इच्छा पुरा गर्छु होला म।
छोरालाई त पठाएँ मैले, अब सहरमा त्यो रुम कहाँबाट खोजेर पस्छ? ए साँच्ची अस्ति रामेले भन्दै थियो त्यसको छोरालाई पनि कलेज सहरमै गरेको छु भन्दैछ। म त्यसको छोरा गयो कि नै फोन पो गर्नु पऱ्यो। अँ रामे, अँ हौ, अँ मलाई चिनिस् होइन? अँ ए साँच्ची अस्ति तैँले भन्दै थिइस् नि हौ, छोरालाई उता सहरमै कलेज एडमिसन गराउँदैछु, साँच्ची पठाइस् तैँले? ए अँ पठाइस्। अन्त रुमहरू पाएछ त छोराले? ए साँच्ची सुन न हौ, मेरो पनि छोरा पठाएँ आज कि, अन्त सायद त्यो त त्यसलाई त थाहा छैन होला त्यो कहाँ बस्छ कि। एक काम गर्दैन हौ, मेरो अविनाशलाई पनि तेरै छोरासँग रुममा राखिस् भने अलिक सस्तो पनि पर्ने रेन्टहरू। अँ अँ ए ल ल ल, धन्यवाद धन्यवाद, ल ल त्यति गर्दैन। ल ल ल, फोन गर्नु भन्दैन त अविनाशलाई अन्त छोरालाई भनेर। ए ल ल ल ल ल ल, धन्यवाद धन्यवाद, ल ल ल।
ए साँच्ची अस्ति त्यो भोटाङ्गेले पनि भन्दै थियो त्यसको छोरा पनि सहरमै पढ्छ, एकपल्ट कर्मलाई फोन गरेर भनिदिनु पर्यो। हेलो, नमस्ते नमस्ते। अन्त नानी तेरो पढाइ सढाइ सब राम्रै चल्दै होला नि? सुन्न, त्यसको लागि फोन गरेको भने मेरो एकजना साथी छ, भोटाङ्गे भन्ने साथी छ, उसको छोरा पनि त्यतै कलेजमै पढ्दो रहेछ। अनि उसको त्यही त उसको छोराले रुम पाएको छैन अरे त। तिमीहरू बरु सँगै बस्यो भने असल हुन्थ्यो, खर्च पनि अलिक कम्ती लाग्थ्यो, सहरमा साथीहरू पनि सँगै हुन्थ्यो सहरमा। ल त्यसो भने दुईजना सँगै बस्नु, म नम्बर पठाइदिन्छु तँलाई। ल ल ल छोरा राम्रोसँगले पढ्नु ल। हुन्छ, अहिले राखेँ म। ल ल।
हेलो, ए साथी, म कर्म बोलेको। ए बाबाले भन्नुहुँदै थियो, अँ तिमीलाई भने होला नि। ल ल ल, मसँग एकजना साथी छ। ल म तिमीसँग कलेज, ल कलेज सकेपछि म तिमीलाई बस स्ट्यान्डमा भेट्छु नि। ल ल, सामानहरू लिएर आऊँ सबै कुरो। ल।
औ यस्तो गरम भइसक्यो, खोइ कर्म साथी पनि आइपुगेन।
ए कोही होला हौ है। ओ साथी अविनाश, तिमी हो?
हो नि साथी,
ए निकै नै पर्खिनु पऱ्यो होला है।
के गर्ने, यो घाममा पर्खिनै पर्छ है साथी। उहाँ साथी चाहिँ म चाहिँ प्रभास।
प्रभास।
प्रभास हुन्छ, बाबाले भन्नुभएको थियो।
ल म मेरो रुम पार्टनर वही हो। अब हामी तिनजना सँगै बस्छौँ न त।
ए हजुर हजुर, हुन्छ हुन्छ साथी, जाउँ है साथीहरूसित है। पहिलोचोटि अब चिनापर्ची हुँदैछ मेरो हो। रुम चाहिँ यहाँनिर। ल ल ल, एकछिन चाहिँ म दोकान जान्छु नि ल साथी।
ल गएर आउनु, छिटो जाऊ।
दाजु, दाजु, दोकानमा आइयो दाजु, छ चुरोट छ दाजु। ल साथी, भयो मेरो काम है, जाउँ है।
ल रुम चाहिँ यता हो मेरो। ल साथी आउनु, रुम यही हो।
ए यही हो रुम साथीहरूको?
ल ब्याग चाहिँ यता दिनुहोस् त।
आयो,
लु लु भित्र भित्र।
हुन्छ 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 साथी ल।
ल तिनजना अब यसमै हामी एडजस्ट गरेर बस्नुपर्छ हो।
ए
यसो खर्च पनि हामी तिनजनालाई डिभाइड हेर्दा कम्ती पर्छ।
अँ साथी बस्नुहोस्।
ल यसरी अब यसमै एडजस्ट गरौँ हामी तिनजना।
अँ त्यही त बाबाले त भन्नु हुँदै थियो है, ठिकै छ।
ल बस्दा बस्दै एडजस्ट भइहाल्छ तिनजना हामी कि।
कर्म, अब बाबाले त भन्नुभएको थियो हो साथी एउटा कर्म आउँछ भन्दै चाहिँ, ठिकै छ त्यही पनि।
ल अलिकति फ्रेस हुनु छ ल, बाथरुमहरू यता छ।
कर्म
ए अँ मै लिँदिनँ एकछिन।
साथी
हजुर, म त झन् कहिल्यै खाएको छुइनँ लाइफमा, खाँदिनँ।
अलिकति म चाहिँ अलिक है अहिले त अब थाकेँ जस्तो लाग्यो म पनि होइन।
अँ एकछिन रेस्ट गर, बाथरुम यहाँ छ हो।
रेस्ट गर्नुहोस् न एकछिन, बाथरुम यहाँ छ, यता किचन छ।
अँ फ्रेस पनि हुँ है, मलाई त्यस्तो लाग्यो, फ्रेस पनि हुँ।
रेस्ट गर्नु।
ल साथी म एकछिन चाहिँ त्यहाँ है बसिहाल्छु है।
ल
साथीले त सिगरेटहरू डल्लै खाइदिँदो रहेछ त, मलाई त टेन्सन भयो त हौ, के गर्ने?
अहिले केटाहरूले सिगरेट त अब नर्मलै हो, थाहा छ सबैलाई, सबैले तान्छ सिगरेट त, त्यस्तो केही छैन,
र पनि हामीलाई प्रब्लम हुँदैन होला नि।
त्यस्तो प्रब्लम केही छैन नि सिगरेट त तान्छ। अब सबै अहिलेको जेनेरेसन त्यस्तो छ, थाहा छ तिमीलाई, कलेज पढ्ने केटा हो। ठिक छ, हाम्रो पनि बानी छैन अब सिगरेट पहिलादेखि सिगरेट खानेलाई त के गर्नुपर्ने, खानु सक्दैन, खानेलाई त के गर्नु अब कि।
अँ म चाहिँ बल्ल फ्रेस भए जस्तो लाग्यो है। अन्त यो तौलिया त अब त्यही साथी अलिकति अब आराम गरौँ जस्तो लाग्यो मलाई चाहिँ।
ल साथी थाके नै होला हो, एकछिन तिमी चाहिँ अब रेस्ट गर, भोलि फेरि अब छिटो कलेजको लागि निक्लिनुपर्छ, यसो गाडी पनि भ्याउनुपर्छ फेरि टाइममा हो, भोलि छिटै निक्लिनुपर्छ।
अँ अँ ल ल ल हुन्छ हुन्छ साथी, एकछिन म आराम गर्छु ल।
ल एकछिन आराम गर। ए ल
ल
अविनाश, प्रवास, ल उठ उठ, 9 बजिसकेछ, 9 बजिसकेछ, ढिलो हुन्छ कलेज जानुको लागि। उठ उठ, ल उठ।
आमामामामा, 9 बजिसकेको छ त हौ, पुरा ढिलो भयो त आज। अविनाश साथी, आज क्लास छैन त?
होइन साथी, मेरो चाहिँ 11:30को क्लास हो।
ए मेरो चाहिँ 10 बजे क्लास छ कि, म चाहिँ उठेँ ल त्यसो भए।
ल ल साथी ल ल।
कर्म रहेछ नि फेरि। कर्म?
ए के सर हो? ल अविनाश त अझ उठेको छैन रहेछ, क्लास कति बजी छ? कलेजमा जाने हो?
साथी मेरो 11:30 क्लास हो कि।
ए ल ल तिमी आरामले गर, हामी चाहिँ म चाहिँ अब निक्लेको अब रेडी भएर।
ल ल ल ल साथी
ओ कर्म, अलिक घट्ट न, म हेरौँ न हौ, होइन।
ए ल अविनाश, अविनाश ल कलेजको आज फर्स्ट डे हो, टाइमभन्दा अलिक अगाडि आइपुग्नु। ल हामी चाहिँ अहिले निक्ल्यो, फेरि हाम्रो नि क्लास छुट्टिन्छ हो। ल टाइमभन्दा अगाडि आइपुग्ने, फर्स्ट डे है आज कलेजको।
ल
ल ल ल ल साथी, ल ल साथी।
ल ल ल ल साथी, बिस्तारै आउनुहोस् ल।
ल ल। सोचेको केटाहरूले मेरो रूपको बारेमा थाहै थिएन तिनीहरूलाई, बिचरा सज्जन छ भनेर। तर म माले हो माले, माले हो माले, साह्रै सोझो केटाहरू रहेछ हौ साथीहरू त। थाहा छैन होला बाउलाई।
म के को लागि आएको सहरमा, के को लागि आएको बाबालाई केही थाहा छैन। म चाहिँ यहाँ पढ्नु आएको होइन, चरस गाँजा। शान्ति लाग्यो, घरदेखि आजाद भएको जस्तो लाग्यो, शान्ति। ओए आइपुगे, बुझिस्? त्यो छ क्या सामान तमान, बुझिस् होइन तैँले? आएँ त म यहाँनिर, तैँले हिजो अस्ति भन्दै थिइस् त, तँ कहिले आउँछस्, तँ कहिले आउँछस् भनेर। ओइ छिटो आइज, आज मेरो रुममा केटाहरू कलेज गएको छ, सिधा सोझो छ, तँ चाहिँ आइज न, तर त्यो चाहिँ लिएर आइज है, बुझिस्? छिटो गर, म पर्खिरहेको छु तँलाई। राखेँ अहिले मैले।
वाह अभि ठिकै छस्? आइपुगेँ नि म। वाह, तँलाई भेटेर ढुक्क लाग्यो नि आज। बस्न आइज न, बस। भन्न नि त, तैँले जे भनेको थियौ त्यो सबै लिएर आएको छु आज क्या। समथिङ लाइक that होइन, but I think very nice हो क्या। How can it is to me, but क्या I love you.
ओभरै मलाई चाहिँ मन पऱ्यो क्या ब्रो।
स्पिडी हानिदिएर बिहानै हेर, जे जे भनेको छस् त्यो त्यो आएको छ,
मैले तँलाई भनेको थिएँ नि,
देखिस्। अन्त सुन, मेन कुरा चाहिँ आज चाहिँ बिहानै हानिदिएर आइपुग्ने क्या, ढिच्याउँ ढिच्याउँ हुन्छ नि, यो गर्ने, बुझिस्?
मलाई चाहियो।
सुन सुन, त्यो साथीहरू कहाँ
तिनीहरू त केटाहरू लाग्यो क्या, सिम्पल सिम्पल। तर अब सोचेको थिएन कि बाउले तँलाई मात्रै भनेको कि बाउले त मलाई त पढ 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 पढ, तर म त त्यो होइन नि त, म त नसाको लागि आएको हो नि त।
केही छैन, समथिङ लाइक that गर्दैन, something like that, but I think it very nice हुनु पऱ्यो नि त होइन?
ओभरै गरिदिन्छु म के हो, तर तिनीहरूको छेउको अगाडि चाहिँ के हो सिम्पल के, त्यो कपाल गर्दै थिएँ कि मैले सिम्पल देखाएको थिएँ कि सिम्पल।
बट चाहिँ I love you हाल्नु पऱ्यो।
अब मैले बोल्दै थिएँ नि त साथीहरू हजुर, त्यो होइन नि त ब्रो, हाम्रो त छ नि त।
ओ मिल्या
तर एउटा गाउँले थिएँ नि त म, गाउँले लाइफ मेरो छ नि, तर यस्तो हो नि त ब्रो, जति मलाई खर्च गरेर दिएको थियो नि बाउले, क्या ब्रो यस्तो हानिदिनु पर्छ।
यस यस, मेन चाहिँ के हो, ओभरडोज हुन्छ नि, ओभरडोजको लागि चाहिँ त आज त्यो पनि आउँदैछ, देख्दैछ कोकिन कोकिन यो पनि आउँदैछ।
मलाई खुसी लाग्यो क्या, तर सुरु एउटा
सुरु चाहिँ कहाँबाट गर्ने भने पहिला चाहिँ यो चाहिँ
त्यहाँबाट के हो यो, त्यो होइन त्यो ब्रान्ड
कोरेक्स कोरेक्स हेर्छस्
ल्याइदिस् नि त, अलग लाग्यो, दिएन हो, अलिकति खाइदिउँ न।
कस्तो लाग्यो त?
मलाई रिल्याक्स हुनु थियो क्या, त्यो डोज मलाई बस्नु थियो कि। यत्रो साल म गाउँमा बसेको थिएँ क्या, सहरमा बस्दाखेरि त्यो हल्का तँलाई त मैले सम्झिरहेको थिएँ नि त, बुझिस्? ओइ
बुझ्दैछु, भन्दै गर भन्दै गर।
ल ल, ओइ ओइ प्याकेट र त्यो
सुरु गर्नुपर्छ।
हानिदिन्छु है म, ल
फर्स्ट तँलाई हालिदिन्छु,
म आफै हान्छु नि त,
पहिला त्यो छिटो गरेर जानु सम्पूर्ण हतार छ। म आज एउटा बाइक हानिने कुरा छ क्या माथि साथीहरूसित, टमाटर तँलाई त्यो सर्ट
हालिहालेँ। फेरि मेरो साथीहरू कलेजदेखि आउँछ क्या हो, उनीहरूको छेउमा चाहिँ
ढल्लास नै नाका
छोड्दैन त अन्त, तिनीहरू त सिम्पल बाउको सिम्पल छोराहरू हो नि त।
तिनीहरू मेरो क्यारेक्टर देखेकै छैन।
बस्ने ठाउँ ल।
ल बिस्तारै ल, म आफै हान्नु जस्तो लाग्यो। ओइ ओइ,
चुप न त, चुप।
यहाँ छ नसा मेरो, भेटिँदा तैँले हाल्दैन छिट्टो, मलाई नसा चाहियो।
Okay sir, something like that हो क्या, but I think very nice हो। How gonna this to me, but I love you.
ओइ दामी नाइस, दामी चाहिँ मलाई चाहियो।
अब तेरो पट्टी खोलिदिन्छु है, आनन्द भएछ होइन, खुसी छस्?
बराबर मैले पाउनै बिर्सिसकेँ, त्यस्तो खालको मलाई नसा चढेको।
ओ तेरो साथी हो, साथी क्या, तेरो साथी हो रिन्टे, रिन्टे हो रिन्टे।
ओइ मलाई त ट्रिप्लाक्कै भयो त, मजाले यत्रो दिन बाद भेटेको क्या मैले त, ओभरै क्या छाटे पो भएँ त म त। तर कन्ट्रोल गर्नुपर्छ, मेरो साथीहरू हुन्छ नि।
खास त तैँले देखेकै छैन, तँलाई साथीको याद आयो भने यो कुरा याद गर।
के भन्न मलाई, मलाई नसा चाहियो।
यो देख्दैछस्, देख्दैछस्?
के हो त्यो मलाई भन।
कोके
कोकेन के हो यो?
यो चाहिँ तँ राख कि म चाहिँ हतार छ तँलाई भने मैले यो लि सधैँभरि। ल हुन्छ साथी, म अब लाग्छु।
ल
ओके छस् होइन? फ्रेस बस, तेरो साथीहरू आउँदा नि। ओके ल।
ओके भन्न।
अन्त एउटा कुरा याद गर, समथिङ लाइक that होइन, but I think very nice हो क्या। How can it is to me, but I love you.
त्यस्तो होइन। ओए ओए
है
जा तँ जा।
ल।
दरले पनि खुल्ला राखेको छु। ए अविनाश, कलेज गएन क्या आज?
ए होइन साथी, अलिकति बिसन्चो भयो जस्तो मलाई लाग्यो।
अनि के भयो? दबाईहरू लिएर आइस।
ए होइन होइन साथी, त्यस्तो केही पनि होइन हौ साथी। यो चाहिँ अब होइन साथी, त्यस्तो केही पनि होइन। ए
ल मेरो अलिक नोट्स हेर्नु छ कि,
अँ साथी,
नोट्स लेखेको छ कि लेखेको छैन भनेर। हेलो बाबा। ए हजुर, एउटा खुसीको खबर भन्नु थियो तपाईँलाई। ए अस्ति बिचमा मैले एउटा इन्टरभ्यू फेस गरेको थिएँ ल, हजुर त्यसमा म सेलेक्सन भएछु अनि जब पनि लागेछ। ल बाबा, ल अब हाम्रो दुःखको दिनहरू गयो। अब बाबा तपाईँ सुर्ता एकदम नगर्नुहोस्, जबमा लागेपछि एकदम हाम्रो अब एकदम सुखको दिनहरू आउनेछ। ल ल हुन्छ बाबा, अहिले राख्छु। हुन्छ साथी, मेरो त अब जब लागिहाल्यो, भोलि त म फर्किनु पऱ्यो घर। अब उसले जुन सपना लिएर मलाई पठाएको थियो त्यो त मैले पुरा गरिहालेँ। खै अब तिमी त कलेजमा नदेखेको नि धेरै दिन भयो। अब उसले कुन चाहिँ सपना लिएर पठाएको थियो त्यो साकार गर्ने प्रयास गर, कोसिस गर। र 2 वर्ष ब्याक भइसक्यो, त्यसमा अब कुनै पश्चाताप मान्नु पर्दैन। टाइम छ, समय छ, सुधार्ने मौका छ, राम्रोसँगले पढ्नु, राम्रो उयो गर्नु नि त। ल साथी, ल म बजारमा केही सामान किन्नु छ त्यो लागि, ल म निक्लिन्छु ल साथी।
कसले फोन गरेको?
बाबाको फोन आयो, के भन्नु के भन्नु। हेलो बाबा।
अँ सुन, अँ ठिकै छस् त?
अँ बाबा, म ठिकै छु।
अन्त यहाँ त ऊ रामेको छोरा पनि अन्त नोकरी लागिसकेको छ। तँ कलेजमा के गर्दैछस् भाइ?
तैँले त अन्त कलेज पनि जाँदैनस् अरे, 2 साल त ब्याक भइसकेछ अरे, त्यहाँ के गर्दैछस् तैँले? गाँजा गोटी खाएर बस्दैछस् त? हँ? मेरो इज्जत त तैँले नि माटोमा मिलाइनु रहेछस्। यत्रो दुःख गरेर, यत्रो परिश्रम गरेर तँलाई खुन पसिना गरेर पठाएको पैसा तँ त्यहाँ के गर्दैछस् भन त? साथीको छोरा नोकरी पाइसकेछ, तँ चाहिँ त्यहाँ के खेलाउँदै बस्दैछस्? कि के छ तेरो विचार? गाँजा गोटी ड्रग्सहरूमा लागिनस् क्या हो? हँ? अचम्म बनाइस् त तैँले त। सँगैको साथी नोकरी गर्नु थालिसक्यो। हँ? तँ चाहिँ त्यहाँ के गर्दैछस्? अबदेखि चाहिँ तँ यहाँ घरमा आउनु पाउँदैनस्, बुझिस्? तैँले चाहिँ मेरो नि इज्जत चाहिँ माटोमा मिलाइस्। यस्तो दुःख गरेर के हुन्छ कि भनेर आश गरेँ, भरोसा गरेँ, छोराले के गर्छ कि यहाँ सहरमा पढेर भनेर। हँ? तैँले त्यहाँ के गर्दैछस् भन त? मलाई त तेरो पाराहरू ठिक लागेन। अब तँ चाहिँ जिन्दगीमा तैँले म मेरो घरमा तँ पाइला नटेक्नु, बुझिस् होइन? तँ त्यहाँ मर, तँ त्यहाँ जिउ, मलाई केही मतलब छैन, बुझिस्? तँ चाहिँ नि आजदेखि चाहिँ मेरो लागि तँ मरेको हो। तैँले चाहिँ मेरो इज्जत चाहिँ नि माटोमा मिलाइस्। तँलाई मैले यहाँबाट जाँदा के सम्झाएको थिएँ? हँ? इज्जत इमान बाउको राख्नु भनेर, यही हो तेरो पारा? कलेज पनि जाँदैनस् अरे त, सँगैमा पढ्ने साथीहरू कहाँदेखि कहाँ पुगिसक्यो। थुक्क, राख फोन।
धिक्कार लाग्यो मलाई आफ्नो जिन्दगीदेखि। के सोचेर बाबाले मलाई सहर पठाउनु भएको थियो, तर आज म सहरमा आएर मैले के गरेछु? के सोचेर बिदा लिएर आएको थिएँ म घरबाट? ऋण पान बाबाले जुन चाहिँ सपना सोचेर मलाई पठाएको थियो सहर, तर आज म आएर के भएछु? धिक्कार लाग्यो मलाई। न म अब गाउँ जान सक्छु, न समाजमा म मुख देखाउन सक्छु। बाँच्ने कुनै मलाई अधिकार छैन। मैले के गरेँ? सत्तालिङ्गै सपना चकनाचुर पारेँ बाबाको। धिक्कार लाग्यो मलाई। सँगैको साथी आज एउटा बेकारीदेखि एउटा नोकरी गर्ने मान्छे भयो, तर मैले समयको कहिले पनि कदर गर्नु सकिनँ रहेछु। दुरुपयोग गरेँ मैले समयलाई, मैले चिन्नु सकिनँ। जुन चाहिँ बाबाको सपना थियो मैले केही गर्नु सकिनँ। थुक्का धिक्कार आएको म आफैले आफैलाई। के सोचेर के सपना बोकेर आएको थिएँ म गाउँदेखि, तर आज म सहरमा आएर एउटा नराम्रो नसालु पदार्थ खानेपट्टि म लागेछु। थुक्का धिक्कार छ मलाई। मलाई कुनै बाँच्ने अधिकार छैन। म के भनेर बाँच्छु समाजमा? जुन चाहिँ मैले एउटा राम्रो छोरा भएर एउटा समाजलाई जुन दिने पर्ने then थियो, त्यो मैले गर्नु सकिनँ रहेछु। म जस्तो छोरामाथि धिक्कार छ, धिक्कार छ। म जस्तो छोरा कहिले पनि नहोस्, कसैको पनि नहोस्, धिक्कार छ। होइन, अब म मरिदिन्छु, म मरिदिन्छु। मलाई यो समाजमा कुनै यस्तो व्यक्ति भएर मलाई जिउने कुनै अधिकार छैन। म मरिदिन्छु, म मरिदिन्छु, म मर्छु, म मर्छु। मलाई कुनै बाँच्ने रहर छैन, मलाई कुनै बाँच्ने रहर छैन। म मर्छु, म मरिदिन्छु। आज म एउटा समाजमा जिउने लायकको छोरा बन्न सकिनँ। धिक्कार छ मलाई, धिक्कार छ।